जन्मना इव अझ जन्मेको झैँ जस्तो गरेर मात्रै आउनुहुन्छ। झैँ के को जन्मिनु, हाम्रो जस्तो शरीर भएको भएर चिन्मय शरीर छ प्रभुको, सच्चिदानन्द विग्रह स्वरूप हुनुहुन्छ भगवान। त्यसै अमिताभ प्रकाशिकाबाट के भेटियो भन्ने कुरा चाहिँ त्यो देवकीका गर्भमा भगवान कसरी आविर्भाव हुनुभयो भन्दाखेरि यथा दीक्षाकाले गुरु शिष्याय ध्यानोपदिशति। जस्ता प्रकारले दीक्षा दिने बेलामा गुरुले आफ्नो शिष्यलाई यस्ता यस्ता प्रकारको भगवानको तिमी ध्यान गर भनेर भन्नुहुन्छ गुरुजीले, अनि शिष्यले त्यस्तै त्यस्तै स्वरूपको ध्यान गर्छ गर्दैन दीक्षा दिने बखतमा हो। त्यही प्रकार यथा दीक्षाकाले गुरु शिष्य ध्यान उपदिशति शिष्यस्य ध्यानोक्ता मूर्तिं हृदय निवेशयति। त्यो ध्यानमा बताइएको त्यस मूर्तिलाई, त्यस छविलाई त्यो शिष्यले पनि आफ्नो हृदयमा त्यसलाई राख्दछ। तथा तेनैव प्रकारेण वसुदेव देवकी दृष्टौ स्वदृष्टिं निदधौ। आफ्नो दृष्टि त्यस्तै प्रकारले देवकीका आँखामा उहाँले हेर्नुभयो अरे वसुदेवजीले। किन भगवान त्यहाँ आइसक्नु भएको शुद्ध सत्य स्वरूप नै हुनुहुन्थ्यो। विशुद्ध सत्व वसुदेवको स्वरूप भयो, त्यो शुद्ध सत्य स्वरूप बुद्धि स्वरूप भयो देवकी हुनुहुन्थ्यो। त्यो विशुद्ध सत्य स्वरूप भगवान कहाँ जसको हृदय सात्विक रूप परम सात्विक, जो त्रिगुणातीत परम सात्विक स्वरूप हुन बन्न पुग्दछ विशुद्ध सत्य स्वरूप, त्यसका हृदय भगवान आविर्भाव हुनुहुन्छ। त्यसैले भगवान कहाँबाट आउनु भने वसुदेवजी कहाँ आउनुभयो थियो स्वदृष्टि। त्यस्तो दृष्टि भइसकेपछि अनि त्यो दृष्टिद्वारा चाहिँ हरिसङ्क्रामण देवकी गर्भे आविर्बभूव भनेको छ अन्यतार्थ प्रकाशिकामा त्यस्तो भनेको छ। अनि एतेन यो भनेले के गर्न खोजेको छ भन्दा एतेन रेतो रूपेण आधानम निरस्तम। एतेन रेतो रूपेण आधानम निरस्तम अर्थात् मानवीय सृष्टि जुन किसिमको छ, मिथुन सृष्टि जुन किसिमको छ, त्यो आधारलाई निरस्त गरेर हराएको यो पक्षलाई यसरी पक्ष होइन भनेर खण्डन गर्न खोजेको छ अन्यतार्थ प्रकाशिका। त यसरी देवकीका गर्भमा भगवान आउनुभयो। सा देवकी सर्वजगन्निवास निवास भूतानि तराम नरेजे। त विशुद्ध सत्वले युक्त देवकीले विशुद्ध मनबाट भगवानलाई धारण गर्नुभयो। यस प्रकार समय त्यस्तै भयो। श्रवण मासपछि भदौ आउँछ, भद्रम कर्णेभिः शृणुयाम देव। सुनेपछि अनि कल्याणकारिताको कुरा आउँछ नि। त्यसैले साउनपछि भदौ महिना आउँछ। अथवा कृष्ण पक्षको मध्यवर्तिनी तिथि अष्टमी, रोहिणी नक्षत्र, बुधबारको दिन दृश्यते त्वग्रया भक्त्या सूक्ष्मया सूक्ष्मदर्शी। मानव एकाग्र र सूक्ष्म बुद्धि के हुन् भन्दा देवकी हुनुहुन्छ। देवकीको स्वरूप के हो भन्दाखेरि हजुरले पनि ध्यान गरेको बेलामा हामी सबै भगवान आफ्ना प्रभुको, आफ्ना आराध्य देवको, आफ्ना ठाकुरजीको सेवा पूजा जुन गर्छौँ नि हामी, त्यतिखेर के हुन पुग्छौँ भन्दा त्यतिखेर हामी सारा संसारलाई बिर्सिएको हुन्छौँ। आफ्नो मनको तमाम वृत्तिलाई एक तत्त्वताकार कृष्णाकार वृत्ति बनाउँछ हाम्रो त्यो मनलाई। यसरी त्यो मनलाई त्यो वृत्ति बनाइसक्यो भने त्यो वृत्तिद्वारा अनि त्यो परमात्माको अनुभूति हुन्छ, साक्षात्कार हुन्छ। त्यतिखेर त्यो बुद्धि विशुद्ध सत्य स्वरूप बन्न पुग्दछ। देवकीको स्वरूप त्यही हो। यस प्रकारले सूक्ष्म हुन पुग्दछ। त्यसैले सत्वम विशुद्धम वसुदेव शब्दितम भने अर्थात् शुद्ध अन्तःकरण वसुदेव भए। त वास्तवमा एकाग्र दृष्टिबाट नै सूक्ष्म बुद्धि र पवित्र मनले नै परमात्माले ग्रहण गर्दछ भन्ने आशय हो। जबसम्म सूक्ष्म बुद्धि हुँदैन अनि त्यस्तै प्रकारले एकाग्र मन हुँदैन तबसम्म त परमात्मा ग्रहण गर्न गाह्रो हुन्छ। मनको वृत्तिमा त परमात्मा बस्दैन। यसलाई सम्झेर एउटा सानो प्रसङ्ग राख्छु हजुरको समक्षमा। बाटोमा आउँदै हुनुहुन्थ्यो, एकाग्र भएर आउँदै हुनुहुन्थ्यो, कतै सत्सङ्ग सिद्धिन आँटिसक्यो होला, कथा सुरु भइसक्यो होला, मनमा खटपटी भइराखेको छ, खालि ध्यान दिँदा सत्सङ्गको नै छ। पूजा सामान्य लिएर आउँदै हुनुहुन्थ्यो, बाटोमा हिँड्दै हुनु हतार हतार एउटा सल्लो गरेर अगाडिबाट सर्प बगेर कालो न कालो डर लाग्दो, तपाईँ झसङ्ग हुनुभयो अबै गरेर गर्नु। त्यतिखेर तपाईँको मन तुरुन्तै त्यो पग्लियो, त्यो पग्लिएको मन तुरुन्त सर्प आएर छाप बसिगयो, त्यस बसिगयो। अनि बाटोमा जाँदा तपाईँले ओहो कस्तो देखियो कि, कस्तो आएर बसेको कि, आमै कस्तो छोएन कि, कस्तो त्यसले टोकेन हो कि, अब कुरा चल्नु थाल्यो। त्यो किन यहाँ आएर बस्यो त्यो? यदि त्यो मन नपग्लेको भए, किन चित्तम त जदुवत भनेको छ यो वासिष्ठमा, यो चित्त के हो भने त्यो जदु अर्थात् त्यो लाहा जस्तो हुन्छ अरे, हतपत पग्लिँदैन अरे। भगवान्को कथा सुन्नु बस्दै त्यतिखेर चित्त पग्लिँदैन। कुन बेला पग्लिन्छ थाहा छ माताजीहरू? जुन बेला आफ्नो नाति स्कुलबाट आउँदैन, ढिलो हुन्छ, कारणवश बाटोमा रस धेरै भिड धेरै हुन्छ, त्यति गरी हेर्नु हजुरआमा त माताजीको छटपटी हो। त्यो छटपटी बिहान पूजा गर्न नपाउँदा ढिलो हुँदाखेरि भएको छ कि छैन त नारायणको सेवा पूजा गर्दाखेरि? हो, त्यही छटपटी खोजेको। देवकीका मनमा छटपटी थियो। यो त खालि पात्र खडा गरिदिएको छ वसुदेव र देवकीको। बुझ्नु पऱ्यो त हामीले पनि आफूलाई वसुदेव देवकी बनाउनु परेन त। खोइ त छटपटी, खोइ त एकाग्रता। अनि जो ध्यावे फल पावे भनेर सार्दै उहाँ ध्यान चाहिँ जुत्तापट्टि छ। जो ध्यावे भने के गर्ने ध्यान, यता ध्यान है, उता जुत्तापट्टि ध्यान गइरहेको। बोल भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको। परम सुन्दर मनोहर त समय आयो। बस सबैको अन्तर आसीन हुने भगवान अब जस्ता प्रकारले पूर्व दिशामा पूर्ण चन्द्र उदित हुन्छ, त्यस्तै प्रकारले भगवानको उदय हुन्छ त्यो कारागारमा, कंसको कारागारमा। आउनु कस्तो यहाँ साह्रै वर्णन छ, अब त्यो भन्न मन लाग्छ पनि, समय पनि छैन। मलाई यहाँ आइसकेको सूचना, अब भगवानको प्राकट्यको बेला आयो भनिदिनै पर्छ मैले संक्षेपमा हो कि। ल भगवान आउनुभयो, वसुदेवजीले देख्नु यहाँ बडो वर्णन चाहिँ अद्भुत बालक जन्मियो भनेको छ। क्या सुतमद्भुतम बालकम अम्बुजक्षण भनेको छ। यसको वर्णन गर्न थाल्यो भने अहिले 1-2 घन्टै जान्छ, त्यति नजान्छ। भगवान आउनुभयो, चार भुजाधारी भगवान आउनुभयो, शङ्ख चक्र गदा पद्म लिएर आउनु, श्याम सुन्दर श्याम स्वरूप छ। प्रार्थना गर्नु वसुदेवजीले, सबभन्दा पहिले वसुदेवजीले देख्नुभयो, उहाँले प्रार्थना गर्नु, प्रभु म हजुरलाई जान्दछु। त्यसपछि बल्ल बल्ल होस आयो, यो देवकीजीले प्रार्थना गर्नुभयो, भन्नु रूपम यत्तत् प्राहुरव्यक्त माध्यम भनेर बडो सुन्दर प्रार्थना गर्नुभएको छ। हे प्रभु, सबै सकिसक्दा पनि तपाईँ मात्र एक्लै बाँकी रहनुहुन्छ, तपाईँ नै हो, अरू को हो र? नस्ते लोके द्वि पदार्था वसाने महाभूते स्वाधिभूतं कथेषु व्यक्ते व्यक्तं कालवेगेन याते भवानी कस्य देशे प्रलयका समयमा तपाईँ मात्र बाँकी रहनुहुन्छ, अरू कोही पनि रहँदैन। तर प्रभु यो स्वरूपले ओइ भई प्रकट कृपाल दीन दयाल भनेर तुलसीदासले रामचरित मानसमा क्या बढिया भन्नुभएको छ कि होइन? हो, त्यति कारण कि यो नरतनलाई छोड्नु पर्यो प्रभु, यो स्वरूपले कसले हेर्छ, कसले कहाँ कता कहाँ कसरी राख्नु, चार चार हात कति एउटा हात कतितिर चेपियो भने फेरि भाइच्यो भने के गर्नु, कतातिर राख्छ चार हात? सजिलो दुई हातवाला स्वरूप लिनुहोस् न त, सुन्दर स्वरूप, छुनुमुनु गर्ने स्वरूप। यहाँ धेरै राम्रो प्रार्थना गरेर त्योभन्दा पहिले गर्भस्तुति भगवान ब्रह्माजीले पनि प्रार्थना गरिसक्नुभयो। अनि भगवान्ले के के भन्नुभएको छ, तिमीहरू पूर्व जन्ममा 3 पटक तिमीहरू कहाँ आइसक्यो, तिमीहरू ध्यान छैन क्या, जतिखेर छोरो माग्छौ, जुन बेला छोरो हजुर जस्तै छोरो चाहियो भन्छौ, पहिले म यस्तो भएर आएँ, त्यतिखेर तिमीहरूको नाम यो यो थियो, त्यो दोस्रो पटक कश्यप अदिति थियो, तिमीहरू त्यतिखेर बामन भएर आएँ, अहिले म आएको छु, म ब्रह्मस्वरूप भन्दै हुनुहुन्छ। युवामा पुत्र भावेन ब्रह्म भावेन चासरी, कति राम्रो कुरा गर्ने। अरे अब त्यही छोराको माया पछि बिर्सिहाल्छ सबै। एकछिनसम्म अगाडिपट्टि त्यो प्रसुति अवस्थाको त्यो वेदना सबै बिर्स्यो। सानोमा हाँस्दै गरेको त्यो बच्चा देख्ने बित्तिकै वाह आमा खुसी हुनुभयो, त्यो वेदना सबै बिर्स्यो। त्यो सबै माया यही हो भगवानको, होइन? तीन तीन पटक आइसकेँ ब्रह्मका रूपमा म प्राप्त भइसकेको छु, तैपनि बस त्यो सम्झ है भनेर भन्नुहुन्छ, कसले सम्झिन्छ यहाँ? अनि भगवान् त्यहाँ आउनुभयो। त्यसपछि ल ल ल मलाई यहाँबाट लैजानु पऱ्यो, गोकुलमा पुऱ्याउनु पऱ्यो, अब यहाँ ठाकुरजी लिएर आउँ, यसो बाबा लिएर आउँ, त्यो यसो टोकरीमा राखेर लिएर आउँ, त्यसपछि गोकुल लैजाउँ। अनि नाचगान पछि गर्ने। नन्द बाबा कहाँबाट यशोदाजीले प्राप्त गर्नुको जुन कन्या छिन् योगमाया स्वरूप, तिनलाई ल्याइसकेपछि मात्र नि हामी नन्दसम्म अहिले स्वागत गर्नु। स्वागतम।
स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं सुस्वागतं, स्वागतं सुस्वागतं, शरणागतं कृष्ण।
स्वागतं कृष्ण, सुस्वागतं कृष्ण,